गाइस, स्वागत। रातिको 6 बजे हैन, मैले माछा चाहिँ आज फ्राई गर्दिन लागेको छु, माछा पकाउन लागेको छु। पहिला चाहिँ माछालाई फ्राई गर्छु। के माछा हो मैले त भुलेँ, यसमा त काँडा पनि रहन्छ है। राम्रो खाले माछा रहेछ। मैले यहाँ तेल चाहिँ थोरै बसालेको छु, किनकि थोरै छ माछा हैन, त्यही भएर तेल पनि थोरै बसालेको छु, थोरै गरेर फ्राई गर्छु भनेर है। माछालाई फ्राई गर्न गइरहेको छु, हेर्नु होला। धेरै छैन, त्यही भएर थोरै छ, एकजनालाई मात्रै हो, त्यही भएर थोरै छ, त्यही भएर मैले थोरै थोरै पिसहरू राख्दैछु फ्राई गर्नलाई। यसलाई धेरै फ्राई नगर्नु भन्दै हुनुहुन्छ, हल्का फ्राई गर्ने भन्दै हुनुहुन्छ, त्यही भएर मैले हल्का नै फ्राई गर्छु यसलाई। यो माछा चाहिँ रेडी भयो। ल गाई, यत्तिका भयो, धेरै फ्राई नगर्ने अरे, त्यही भएर मैले यत्तिको फ्राई गरेर निकाल्दैछु। अब हैन कस्तो खाले क्या हेर्नु त, अब यहाँ छ, यसलाई पनि राख्नु पर्यो। राखिदिएँ मैले यहाँ, यसमा राखिदिनु लागिरहेको छु। यहाँ मसला सबै भजेको छु हैन। टाउकोलाई म यता फ्राई गर्दैछु। ल गाइस हेर्नु होला, मैले यो माछा फर्काइदिन लागेको छु एकपट्टि साइडमा, यसमा भएको भएर छुट्टिएन यो, यसलाई म यसरी फर्काइदिँदैछु है। अनि यो हजुर ल गाइस, यो टाउको पनि फ्राई गरेर मैले सकेँ हैन, टाउको पनि मैले फ्राई गरेर सकेँ, हेर्नु होला। अब मैले यसलाई निकाल्दैछु टाउकोलाई नि। अब माछा पकाउनुतिर लाग्नु पर्यो। कत्रो कत्रो छ क्या माछा पनि आमामा। कति भयो गाइस हेर्नु होला, यो टाउको यो छुट्टियो क्या, कस्तो होला कि पुरै पिस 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 छुट्टिया छ, बिस्तारै गर्दा पनि। ओइ ओइ गाइस, माछा फ्राई गरेर सकियो। मैले प्याज नि काटिसकेको छु, मसलाहरू पनि रेडी गरिसकेँ। अदुवा लसुनको पेस्ट छ यसमा हैन, मसला पनि रेडी गरेँ मैले। गाइस म अब माछा पकाउन जाँदैछु, फ्राई गरेर सकियो। म तेल धेरै राख्दिनँ, मैले तेल बसालेको, तेल तातिसके जस्तो छ, चेक गरौँ है। तेल तात्यो, म प्याज फुराउँछु। गाइस मैले प्याज फुराउन राखिदिएको छु, प्याज फुल्छ, प्याजलाई ब्राउन बनाउँछु म। आज धेरै दिन पछाडि माछा खान मन लाग्यो अरे। अब जाडोमा माछा राम्रो पनि हुन्छ हैन। अब म त खान्न, बाबुको बाबालाई हो, आफूले नखाए नि बनाइदिनु पर्ने हुन्छ हैन। माछा ब्राउन हुँदैछ गाइस, प्याज ब्राउन भयो हैन। मैले यसमा तपाईँको टमाटर राखिदिँदैछु अलिकति। जाडोको अलि राम्रोसँग पाक्दैन टमाटरहरू हैन, गाह्रो छ, त्यसलाई म अलि मजासँग पकाउँछु। प्याजलाई चलाउँदै यसो यसो गऱ्यो भने अलि राम्रोसँग पाकिहाल्छ एकैछिनमा।
त्यसपछिबाट म अनि यसमा मसला भुट्छु हैन। टमाटर मजासँग पाकिसक्नु लागिहाल्यो हैन। 3-4 मिनट मजासँग भुट्यो भने त टमाटर पाकिहाल्छ गाइस। अब
रोटी कहाँ छ?
गाइस यसमा म मसला राख्न गइरहेको छु। मसला दिने रेडी गरेँ त। ल गाइस, म मसला राख्दैछु। म मसलालाई मजासँग भुट्दैछु हैन। ल मसला मैले रेडी गरिसकेँ। मसला हालेर मैले यसमा रेडी गरेँ। अब यसलाई म भुट्दैछु। अब अलिकति छेउछेउबाट मजासँग मसला पाक्ने गरेर छेउछेउबाट तेल निस्किन्छ, त्यतिन्जेलसम्मको लागि मसलालाई मैले भुट्दैछु। यसमा चाहिँ मैले तपाईँको एउटा डल्ले खुर्सानी काटेर राखेको थिएँ, यही डल्ले खुर्सानीलाई म राख्दैछु। यहाँ हेर्नु होला, यहाँ किनभने चाहिँ धुलो खुर्सानी मैले काश्मीरी मिर्च राखिदिइसकेको छु, पहिला फ्राई गर्दा पनि राखेको छु, त्यो मसलामा पनि मिक्स गरिदिएको छु। अदुवा लसुनको पेस्टसँगै त्यो पनि राखिदिएको छु र एउटा हरियो डल्ले खुर्सानी पनि राखिदिएको छु। माछा अलिअलि पिरो पिरो चाहिन्छ खानको लागि होइन, पिरो भएन भने त माछा मिठै हुँदैन, त्यही भएर अब यसलाई अलि मजासँग एकछिन भुट्न पर्यो होइन। यहाँ मजासँग मसला पाकेर छेउछेउबाट तेल आउँछ आफै, त्यतिन्जेलसम्मको लागि एकछिन भुट्नु पर्यो। साथसाथै यता मैले भात पनि बसालिदिएको छु होइन। मसला एकछिन मजासँग पाकोस्। मसला राम्रोसँग पाकेन भने गनाउँछ नि, त्यही भएर मसलालाई मजासँग पाक्न दिनुपर्छ। मसला यी मजासँग पाक्यो। यसमा मैले थोरै अब मसला भुटिसकेपछि त पानी राख्नु पर्यो। यो मसलाको पानी रहेको थियो, यही मसलाको पानीलाई राख्दैछु होला।
हामी फुलहरूको नाम लेखाम। फुलहरूको नाम।
बेसार राखिदिएँ मैले यसमा,
मम्मी, फुलहरूको नाम लेखाम।
नुन। ल हेर्नु ल, यसमा मैले मसलाहरू सबै भुटिसकेपछि पानी थोरै राखेर नुन बेसार राखिदिएको छु। मजासँग पाकिसक्यो। अब यसमा मैले तपाईँको पानी झोलको लागि पानी राखिदिन्छु, कति राख्ने भनेर। होला। त्यो पाक्नु पऱ्यो, त्यही भएर मैले यति राखिदिएको छु। अलि मजासँग पाकोस् पानी भनेर है, यति राखिदिएको छु। लगाइ अब मैले एकछिन छोपिदिन्छु, यसलाई मजासँग पाकोस् हैन। अब म तपाईँको यसमा माछालाई राख्दैछु। सबै माछालाई, यो माछाहरूलाई मैले यसरी खनाइदिएँ हैन। माछा पनि त माछामा नुनहरू सबै लाग्नु पर्यो हैन, त्यही भएर मैले माछा खनाइदिएँ यसरी। यत्तिको झोल चाहिन्छ किनभने चाहिँ माछा एकछिन पाक्नुपर्छ, त्यही भएर मैले यत्तिको झोल राखेको छु। त्यसपछिबाट गएर गाइज म यहाँ प्लेटले यसरी ढाक्दैछु। अनि मेरो खाना यतातिर भात देख्न सक्नुहुन्छ, भात पनि मैले बसालेको छु। चलो।
ल गाइस, माछा हेरौँ कस्तो भएछ है साथीहरू। माछा मैले एकछिन छोपिदिएको थिएँ। ल माछा पाकेछ हैन, झोल यत्तिका भएछ, बाफ उठेको हेर्नु न। अब यसमा म हरियो धनियाँ माथिबाट टक्क राखिदिन्छु है, हेर्नु होला। झोल पनि त्यति पातलो छैन, बाक्लो बाक्लो छ झोलहरू पनि।
खाना पनि खानु बाबु नाम नखाने।
कति राम्रो भएको छ, रातो भएको छ, दामी भएको छ माछा। अघि चाहिँ तपाईँको त्यो बत्ती गएको थिएन र देखाउन पाएन, मतलब कि बत्ती सरी बत्ती भन्दा नि बाफ थियो नि त अघि, देखाउन पाएन नि त मैले। अहिले चाहिँ दामी भएर पाकेको छ माछा हैन, कति राम्रो भएको छ। त्यो बसालेको थिएँ माथि आगोको बाफ थियो नि त, त्यसै कारणले गर्दाखेरि माछा देखिएको थिएन के, बाफले गर्दा राम्रो हैन। अहिले त कति राम्रो भएको छ हेर्नु होला, कस्तो दामी रातो कलर आएको छ। टमाटर अनि तपाईँ काश्मिरी मिर्च हालिदिएको दामी भएको छ, हेर्नु होला।